टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। म रमेश वाग्ले। तिहार चलिराखेको छ। तिहार आफैमा रमाइलो पर्व। हामी रमाइलो भनिसकेपछि रमाइलो गर्ने कुरा ठ्याक्क हाम्रो दिमागमा कलाकारहरू आउँछ। कलाकारहरूले विभिन्न मनोरञ्जन सामग्री पस्किराखेका हुन्छन् र हामी सबै त्यसैमा रमाउने गर्छौँ र कलाकारलाई एउटा मनोरञ्जन प्रदान गर्ने र समाजलाई एकदमै स्वस्थ बनाइराख्ने एउटा माध्यमका रूपमा पनि चिन्ने गरिन्छ अनि राष्ट्रिय पहिचान समेत अन्तर्राष्ट्रिय जगतमा गएर कलाकारहरूले चिनाउने गर्छन्। तिहार रमाइलो अनि कलाकारहरूलाई चाहिँ कसरी लाग्छ त तिहार? आज हामी यो विषय जोड्दैछौँ। हामीसँग नेपाली चलचित्र उद्योगमा आफै संलग्न भएर लगानी पनि गर्ने र चलचित्र उद्योगलाई एउटा नयाँ फ्लेभर पनि दिन सक्ने एकजना नायिका तपाईँको दिमागमा पनि आइसक्यो होला, हो रेखा थापा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ रेखाजी।
Thank you so much.
Tihar कसरी लागिरहेको छ, सुरुवात चाहिँ त्यहीँबाट गरौँ।
Tihar as usual अघि तपाईँले पहिला उद्घोष गरे जस्तो एकदम रमाइलो अनि कलाकारहरूले चाहिँ मनोरञ्जन मात्रै दिन्छन् भन्ने कुरामा चाहिँ म सहमत छैन, किनकि देशको परिस्थिति अनुसार जनता त्यतैतिर रुमलिन्छन्। अहिलेको स्थिति भनेको जुन प्रकारको आन्दोलनरत छ, महिला हिंसा बढेको छ, देशमा देश स्थिर छैन, हरेक कुराबाट विचलित छ मनस्थिति। त्यसकारण बिङ नेपाली जनता जे हामीले भोगिरहेछौँ त्यही पेरिफेरीमा नै दिनचर्या या चाहिँ तिहार पनि त्यसरी नै बितिरहेको छ।
समाजको यथार्थभन्दा बाहिर कलाकार पनि रहन सक्दैन, हैन?
कलाकार एउटा अर्को एउटा जस्तो तपाईँ एउटा न्युज भनौँ न प्रोग्राम सञ्चालन गर्नुहुन्छ, तपाईँको आइडेन्टिटी यो मात्रै होइन, तपाईँ फर्स्ट यो देशको जनता हो, होइन, यो देशको नागरिक हो।
नागरिक
त्यो हिसाबले गर्दा कलाकारको भूमिका र कलाकारले चाहिँ मनोरञ्जन दिन्छन् भन्ने कुरामा चाहिँ म कहिले पनि सहमत छैन, किनकि हामी होइन र स्रोत आफ्नो ठाउँमा त्यो चाहिँ समाजलाई घचघचाउने एउटा मार्गदर्शन दिने र समाजको ऐनाको रूपमा चाहिँ कला क्षेत्रबाट त्यो पर्दाबाट प्रस्तुत गर्ने कुराहरू एउटा ठाउँमा हुन्छ होइन।
होइन, कलाकार मनोरञ्जनको स्रोत त कलाकार नै भइराखेका हुन्छन्, होइन?
र देखिरहेको छु अहिले के देखिरहेको छु भने हाम्रो देशमा चाहिँ राष्ट्रियता, आफ्नो कल्चर, आफ्नो नेपाली दीपावली मनाउँदा तपाईँ विदेशी गीतहरूमा नाचेको पनि देखिरहेको छु। अब संस्कृति त त्यति धेरै राम्रोसँग त रहेन।
हाम्रो यथार्थ त विदेशी फुलले चाहिँ नेपाली फुलले बजार पाएन, होइन?
एक्ज्याक्टली
त्यहाँ छ।
त्यही भने
यो क्षेत्र, यो समस्याबाट चाहिँ विदेशीहरूको प्रभावको समस्याबाट कला क्षेत्र कतिको जोगिन सकेको छ?
हजुर एकदमै 0.0 जोगिएकै छैन। जस्तै इक्जाम्पल तपाईँ आजबाट विदेशी फिल्म लागिरह होला नेपालमा, हामीले नाम भन्नु जरुरी छैन।
छैन,
नेपाली फेस्टिभलमा नेपाली चलचित्र, नेपाली कला संस्कृति, नेपाली सङ्गीत घन्किँदैन हाम्रो आँगनमा। विदेशी सङ्गीत घन्काउँछौँ हामी। दीपावली चाहिँ लक्ष्मी पूजा चाहिँ मनाइरहेको हुन्छौँ, भैलिनी आयो आँगनमा चाहिँ गाइरहेको हुन्छ, तर एकछिन लाउने बित्तिकै तपाईँ विदेशी गीत बज्छ, दिलबर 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 बज्छ होइन। फर इक्जाम्पल तपाईँको न यहाँ फुल स्वदेशी छ, न खालि शरीर मात्र नेपाली भयो, मन आत्मा त विदेशीले नै बढी हस्तक्षेप गरिसकेका रहेछ। त्यसकारण हरेक क्षेत्र चाहिँ प्रभावित छ,
प्रभावित छ। कला क्षेत्र पनि अछुतो छैन।
अछुतो होइन, पूर्ण रूपमा प्रभावित छ।
एउटा गीत हिन्दी गीतको अथवा अर्को कुनै गीतको मेलोडीले टक्क छोयो भनेदेखि शब्द परिवर्तन भएर कतिपयमा त म्युजिक नै जस्ताको तस्तै प्रयोग पनि गरिन्छ, होइन?
त्यो होइन कि सङ्गीतको अथवा चाहिँ कलाको धर्म जात हुँदैन भन्छन्, तर आफ्नो मौलिकता त हुन्छ नि त होइन।
त्यसको ओरिजिनिटी भन्ने चिज त बाँच्नु पर्यो नि, होइन?
एक्ज्याक्टली होइन, मलाई मन पर्न सक्ला विदेशी गीतहरू, विदेशी फिल्महरू, तर प्रायोरिटीमा कुन हुन्छ भन्ने कुरा तपाईँ नेपाली शरीर बोकेर, नेपाली मन बोकेर तपाईँ विदेशीलाई प्रायोरिटी दिनुहुन्छ भने तपाईँले आफ्नो देशको बारेमा कहाँ चिन्ता गर्नुहुन्छ र आफ्नो देशको के चिजमा भनेपछि त तपाईँलाई आमा भन्न पनि लाज होला नि त भोलि। त्यसकारण त मम भनिरहनु भयो होला, त्यसकारण त मम्मी भनिरहनु भयो होला, माता पिता होइन।
होइन, कलाकारहरूले नि देखाउने एउटा व्यङ्ग्य बनेको थियो नि, आफ्नी आमा चाहिँ गाउँबाट आउँदाखेरि मेरो घरमा काम गर्ने हो भनेर चिनाएका, होइन?
हजुर, त्यो समाजको यथार्थ रूप देखाइदिएको हुनसक्छ।
हो, त्यति बेला यथार्थ रूप देखाइएको थियो। अब त्यो कहीँ खोजेर भेटिने यथार्थ चाहिँ अहिले आम यथार्थ होला कि भन्ने चिन्ता हो नि, होइन?
बहुत बहुत स्थिति बहुत गाह्रो छ हेर्नुहोस् होइन। अहिलेको स्थितिमा हामीले देखिरहेछौँ रङ्गोलीमा हामी निर्मला पन्तको पिक्चर राखिरहेछौँ होइन,
लगभग चौथो महिना प्रवेश गर्दाखेरि पनि एउटा घटनाको छानबिनले निष्कर्ष प्राप्त गर्न सकेन,
भएन। केन्द्रित चाहिँ निर्मला पन्तमा केन्द्रित छ घटना, तर एभ्री डे अघि भर्खर पनि मैले आसामको कि कहाँको I don't know, मैले ट्विट गरेको छु, एउटा वाक्यविहीन महिला बहिनी भनौँ न, कति वर्षको, उसलाई चाहिँ बलात्कार गरेको।
तर आम हिंसा
अब एभ्रिवेयर यो घटना घटिरहेको छ सबैतिर। अनि हामी निर्मूल पार्न त हाम्रो सोच नै छैन, हामी खालि एउटा ग्ल्यामराइज गरिरहेछौँ कि भएन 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 भएन, तर वेयर the solution? Solution त कहीँ पनि कसैले पनि निकाल्न सकिरहेको छैन।
सोल्युसनको लागि कामै भएन भन्ने हो।
कहाँ अब कसरी यसलाई कसरी लिने भन्ने कुरा हो होइन, कहाँनिर हामी चुकिरहेछौँ भन्ने कुरा हो।
अब यो एउटा देश यस्तो हालतमा छ, कलाकारका भूमिकाहरू त आफ्नो ठाउँमा सके जति सबैले गर्ने हो भनेदेखि केही हुन्छ, यही हो होइन त, होइन? कलाकारको तर्फबाट चाहिँ तपाईँहरूले अहिले पछिल्लो बनाएको फिल्म छ मालिका, त्यो मालिकाले चाहिँ के देखाउन खोजेको छ?
मालिका, म जतिखेर एउटा सामाजिक जुन अहिले हाम्रो पेरिफेरीमा जुन बालविवाह, बलात्कार, महिला हिंसा, दहेज प्रथा, बोक्सीको आरोप, छोरी मान्छे पीडित भएर बाँच्नुपर्ने, आफ्नो पहिचान गुमाएर बाँच्नुपर्ने आदि इत्यादि कुराहरू जब मेरो त्यो मानसपटलमा त विगत 18 वर्षदेखि नै थियो। सो अस्तित्वमा बाँच्छ छोरी मान्छेहरू भन्ने यो आवाज त मैले बुलन्द रूपमा 18 वर्षदेखि नै, जतिखेर म आफै टिनेजर थिएँ, उठाएँ। र यो छोरीको निम्ति स्वर्ण नेपाल अभियान हाम्रो नरबहादुर कार्की सर जो चाहिँ मालिकाको स्क्रिप्ट राइट, मतलब स्क्रिप्ट र स्टोरी अनि एक्जिक्युटिभ प्रोड्युसर हुनुहुन्छ, उहाँले यो अभियान चलाइरहँदा उहाँ जस्तो पूर्ण खोपहरू एउटा अभियान चलाएर पनि सक्सेस बनाएको व्यक्ति, यो अभियान चलाइरहँदाखेरि चाहिँ म आफै पनि इन्डिभिजुअली जहाँ जान्थेँ बालविवाह गर्नु हुँदैन है, तिमीहरू अस्तित्वमा, हामीहरू अस्तित्वमा बाँच्नुपर्छ भन्ने एउटा नारा लगाउँदा त्यो नारा खासै सुनवाई भएन, त्यो इम्प्याक्ट पुगेन त्यसको, because मलाई हेरियो मात्रै, मलाई सुनिएन, because म हिरोइन थिएँ, छोरी मान्छे थिएँ। अर्को कुरा, छोरी मान्छेलाई यसै पनि सुनिँदैन, हेरिन्छ मात्रै, त्यो त्यसको उपज त्यसको त मैले पनि भोगेँ नि त त्यो कुरा। र यो अभियानमा जाँदाखेरि जति पनि ठाउँमा गएँ, जति पनि दिदीबहिनीहरूसँग साक्षात्कार भयो, त्यो क्रममा चाहिँ यदि मैले यो विषयवस्तु उठाइनँ भने सायद अबको 50 वर्षपछि मेला दिदीबहिनीहरूले खुब महिलावादी भन्थिस् रेखा थापा, के हेरेर के चाहिँ फिल्म बनाइस् त नभनुन् भन्नका लागि मैले मालिका बनाएको। र मालिका हरेक व्यक्तिको जीवन हो, हरेकले आफ्नो जीवन पाउँछ। मानिलियो अहिले कति मान्छे हरेक कुरामा डराएर आश्रित भएर बाँचिरहनु पर्ने अवस्था छ, पारित हुनुपर्ने अवस्था छ। हुन त हाम्रो देशको नेताहरू नै पारित हुने चलन छ कसैबाट भने जनताको त के कुरा गरौँ, हामी त बिचरा नै भइसक्यौँ होइन।
यो बिचरा समाजमा रेखा थापा चाहिँ त्यस्तै हिम्मतवाली रेखा थापा, हिम्मतवाली फिल्म पनि बनाएको छ होइन, जसले चाहिँ समाजमा भएको कुरालाई चाहिँ सिधा व्यङ्ग्य गर्नका लागि पनि तयार हुने, त्यसको विद्रोह गर्न व्यक्तिगत जीवनमा पनि सेक्रिफाइस गर्नु पर्यो भनेदेखि तयार हुने रेखा थापा जस्ता कलाकारहरूको भूमिका चाहिँ के भयो भनेदेखि अलि सशक्त हुन्छ जस्तो लाग्छ।
सो यो मालिक Not being a कलाकार, म यो देशको नागरिक भएको हिसाबले यो आह्वान अथवा यो क्रान्ति आन्दोलन मतलब क्रान्ति चलि नै रहन्छ जबसम्म हाम्रो देशमा छोरी मान्छेहरू, म छोरीकोमा बढी केन्द्रित भएँ यस कारणले फेरि महिलावादी मात्रै भनेर नठान्नु होला मलाई, होइन नठान्नु होला, किनकि पुरुषहरू यसै पनि प्रिभिलेज छ होइन।
म त्यो आउन खोजेको थिएँ,
जस्तो मेरो दाइलाई जति सुलभ छ, मेरो दाइलाई जति सहज छ, मलाई त्यति नहोला। मेरो दाइ त होइन होइन
त्यो दुईटा छ, एउटा हाम्रो समाजले निर्माण गरेको भूमिकाको कारणले, अर्को प्रकृतिले दिएको सुविधाको कारणले होइन।
होइन त्यो होइन, प्रकृति र समाजको कुरालाई त कतिसम्म लिने र कतिसम्म नलिने भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ। Where is your society? यहाँ त व्यक्तिको सोच मिलेर समाज बनिएको छ, यहाँ समाजको खोल मात्रै ओढाइएको, वास्तवमा समाज कहाँ छ? तपाईँ हामीले होइन होइन व्यक्ति होइन, व्यक्ति व्यक्ति मिलेर बनाएको सोचले नै समाज बनेको हो, हेर्नुहोस् होइन।
समाज भनेकै अमूर्त चिज हो, त्यसको समष्टिको नाम मात्रै भएर होइन बनेको हो।
अनि तपाईँ
हाम्रा सामाजिक मान्यताहरू पनि व्यक्तिले सुरुवात गरेका कुराहरूलाई निरन्तरता दिएका हुन्।
एक्ज्याक्टली त्यस कारणले गर्दा मैले चाहिँ के भने हाम्रो देशमा परिवर्तन भएन, हाम्रो देशमा यो भएन त्यो भएन भनेर भन्छौँ। परिवर्तन जब एउटा कसैले आवाज उठाउँछ नि, त्यहाँ कोही पनि उभिनेवाला छैन, किनकि उनीहरूलाई डर लाग्छ। किन डर लाग्छ? ला म त्यहाँ गएँ भने के भन्ने हो कि, अनि परबाट पनि ठिक गरिस् भन्नेको जमात बढी छ, तर फ्रन्टमा आएर परिवर्तनको लागि मर्छु भन्ने कोही पनि छैन।
होइन, 7 दशकमा परिवर्तन धेरै देख्ने पुस्ता यहीँ जीवित छ होइन।
इतिहास
परिवर्तन भएन भनौँ भनेदेखि टोटल रेजिम चेन्जका आन्दोलनहरू भएका छन्, सक्सेस पनि भएका छन् होइन। परिवर्तन नभएको त खालि सोचको मात्रै हो नि होइन।
अब तपाईँ अब सडक विस्तार भयो यसलाई परिवर्तन मान्नुहुन्छ, अब टेलिभिजनहरू छ्यापछ्यापी आयो भन्नेलाई परिवर्तन मान्नुहुन्छ, अलिकति होइन बढ्यो भन्नेलाई परिवर्तन मान्नुहुन्छ र ल आज चित्त बुझेन आन्दोलन गरौँ भनेर सडक जाम गर्नेलाई परिवर्तन भन्नुहुन्छ भने मेरो भन्नु केही छैन।
परिवर्तन, स्कुलको सङ्ख्या बढ्यो, हस्पिटल बढे है,
तर मानसिक हिसाबले परिवर्तन हुनु पर्यो नि।
अर्थात् अब अर्को परिवर्तन पनि देखियो हामीले, राष्ट्रपति, प्रधान न्यायाधीश र सभामुख तीनजनै महिला नै भएको परिवर्तन पनि हेऱ्यौँ होइन।
तर त्यो परिवर्तनले कहाँ असर पारेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। त्यो परिवर्तनले कति प्रतिशत मेरा देशका दिदीबहिनीहरूले सुरक्षित महसुस गर्न पाएका छन् त, त्यसको प्रत्याभूति हुन्छ नि त्यो, ओहो यो हाम्रो देशमा चाहिँ महिलाहरू सशक्त पोजिसनमा छन् भनेर कहाँ बलात्कारको घटना रोकियो त? झन् बढिरहेछ। त्यसको रिलेट, त्यसको त्यो हुन्छ नि, त्यो के भन्छ त्यसलाई, कनेक्सन कहाँनिर पाए त? हाम्रो प्रतिनिधि त्यसो भए हिजो राष्ट्रपति पुरुष पात्र हुँदा, हिजो राजा हुँदा, हिजो अर्को व्यक्ति पुरुषले मात्रै लिड गर्दा चाहिँ हामीले के अनुभूत गर्न, त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, तपाईँ ए हाम्रो प्रतिनिधि पात्र चाहिँ केपी शर्मा ओली भनेर तपाईँ गर्व गर्नुहुन्छ त? गर्नुहुन्न नि त। तपाईँ आफ्नै काम, म किन गर्व गर्ने?
होइन, देशमा जो प्राइम मिनिस्टर भए पनि हाम्रो प्रधानमन्त्री भनेर त गर्व गर्नै पर्छ होइन।
हामी छोरी मान्छेले चाहिँ होइन परिवर्तन
तर छोरी वा छोराले त्यो वर्गीय प्रतिनिधित्व चाहिँ त्यो हुन सक्दो रहेनछ होइन।
त्यस्तो होइन, त्यस्तो कुरा गर्नुहुन्छ भने त हिजो राजेन्द्र लक्ष्मीले पनि त क्रान्ति पाउनुहुन्छ नि त होइन। त्यसो भए त उनलाई चटक्कै भुल्ने त हिजो एउटा सानो बच्चा बोकेर क्रान्ति गरेर देशको लागि त गरेकै एकजना सशक्त महिला पात्र त थिइन् नि त। इतिहास त भुल्नु भएन नि। हिजो इतिहासमा कोही नै महिला थिएनन् भन्ने त होइन होला।
होइन, महिलाको लागि चाहिँ
तर अहिलेको परिस्थितिको कुरा गर्नुहुन्छ भने कुनै पोजिसनमा महिला हुनुले त्यो ग्राउन्डका महिलालाई के शिक्षा दिइरहेछ, के महसुस गरिरहेछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो।
हो हो व्यक्ति कहाँ रहन्छ भन्ने कुराले समाजको परिवर्तनसँग सम्बन्ध राख्दो रहेनछ होइन। समाजको परिवर्तन त आम नागरिकको सशक्तिकरण चाहियो।
एक्ज्याक्टली,
हरेक मान्छेको दिमागमा चाहिँ स्वस्थ ढङ्गले, कम्तीमा स्वस्थ ढङ्गले सोच्ने दिमाग चाहिँ हरेकको विकास भयो भने त्यो विकास हुने रहेछ होइन।
एक्ज्याक्टली,
त्यो कुरा निर्माण गर्नका लागि चाहिँ अब फेरि तपाईँको आफ्नो क्षेत्रमा त जानै पर्यो। कलाकारिता क्षेत्रले के भूमिका निर्वाह गर्ने रहेछ? कहिलेकाहीँ चाहिँ कलाकारिता क्षेत्रलाई चाहिँ विकृति विसङ्गतिहरू धेरै देखाउने, बलात्कारका घटनाहरू पनि देखाउने, समाजमा पीडित हुन्छन् भनेर देखाउँदै गर्दाखेरि पनि पीडा नै धेरै देखाउने र अरू मान्छे पनि त्यसबाट प्रभावित हुन्छन् भनेर पनि भनिन्छ।
एकदमै हाम्रो यस्तो चलन रहेछ। तपाईँ मानिलियो तपाईँले नेगेटिभ बलात्कारका चिजहरूलाई देखाइयो, ग्ल्यामर बढी देखाइयो, अलि हावा टाइपको हुन्छ नि, ह्याङ्की फ्याङ्की तालमेल नमिलेको अलिकति विभिन्न किसिमको तपाईँ जस्तो पनि फिल्म बनाउनु भयो भने त्यहाँ जमात बढी देखियो। तर जहाँ यो देशको मुद्दा उठाइन्छ, यो देशको इतिहास उठाइन्छ, यो समाजको ऐना देखाइन्छ र यो सल्युसन देखाइन्छ, मान्छे सल्युसन लिन जानेवाला छैन। किन थाहा छ तपाईँलाई? किनकि म ट्यालेन्ट छु, किन जाने मान्छे मेरो होइन, तपाईँले कुरा बुझ्नु भएन।
होइन, ट्यालेन्ट मात्रै भन्दा पनि हामी नकारात्मक कुराबाट चाहिँ बढी आकर्षित हुन्छौँ कि भन्ने पनि देख्छु होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली। जस्तो म यस्तो लाग्छ नि त हरेक व्यक्तिलाई, म ट्यालेन्ट छु किन हेर्ने, बा म गएर हेऱ्यो भने म सानो पो हुन्छु कि, पोइन्ट टु बी नोटेड होइन।
कतिपय त्यस्तो व्यक्तिहरू पनि छन् जसले म नेपाली फिल्म हेर्दिनँ,
म त्यही पोइन्टमा आइरहेको थिएँ। My God भन्ने बेलामा यो देश मेरो, राष्ट्रियता, ट्याटु एभ्रिवेयर, झन्डा, सामाजिक सञ्जाल, ट्विटर, इन्स्टामा मेरो देश। तर विदेशी फिल्म हेर्नलाई लस्कर लाएर टिकट नपाएर हानाथाप गरेर त्यो विदेशी फिल्मको टिकट काटिरहँदा त्यहीसँग एउटा नेपाली फिल्म हुन्छ। अलिकति पनि तपाईँ नेपाली हो भने हृदयमा लाग्दैन? एउटा Nepali film at the same time त्यही हलमा लागिरहेको हुन्छ, तर विदेशी फिल्ममा लस्कर लाग्छ। Where is your nationality? त्यसो भए
मैले पनि फिल्म हेरेर योगदान गरेँ भनेदेखि त्यो विदेशी क्वालिटीको फिल्म फेरि भोलि बन्न सक्छ है।
डेफिनेटली, डेफिनेटली। अब एउटा आज एउटा भारतको इतिहास बोकेको फिल्म लागिरहेछ, सुन्नुहोस् है, हामी नेपालीहरूलाई भारतको इतिहासप्रति यति चासो छ, अलरेडी बुक छ हलहरू, तर यहीँ यो देशको मुद्दा उठाएका मालिकाहरू विचलित छन्। सुन्नुहोस् है, अब यहाँ हस्तक्षेप कहाँ कहाँबाट कसरी कसरी भइरहेछ। म विदेशीलाई दोष दिन्न, म अरू कसैलाई पनि दोष दिन्न, दोष त हाम्रै छ। किनकि हामीले हाम्रो माटो चिनेनौँ, हामीले हाम्रो जमिन टेकेको जमिनको सम्मान गरेनौँ।
अनि हामी जहिले गाली गर्छौँ विदेशी नेताहरू, विदेशीमा गएर घुँडा टेक्यो, यो गर्यो त्यो गर्यो भनेर। अनि हामी नेपालीहरू चाहिँ छातीमा हात राखेर सोचौँ त के हामी वास्तवमै नेपाली कला संस्कृति, नेपाली देश, नेपाली माटो, नेपाली ढुङ्गालाई, नेपाली तराई पहाड हिमाल सबैलाई माया गर्छौँ?
तपाईँले आँगै सिरिङ्ग हुने गरी नेपाली राष्ट्रियताको माटोको मायाको कुरा गर्दै हुनुहुन्छ, तर यहाँ एक आह्वानले राष्ट्रियताको नारा लगाइदियो भनेदेखि देश एक हुन्छ, कसैलाई चुनाव जित्न काम गर्छ, कसैलाई हराउन पुग्छ त्यतिले।
किन थाहा छ? किनकि यो सब दोष तपाईभित्रको डरको हो। किन थाहा छ? एउटा झन्डामुनि बस्ने बानी परेकाहरूलाई देशको बारेमा सोच्ने फुर्सद छैन। त्यो झन्डाभन्दा बाहिर गयो भने उनीहरूलाई थाहा छ झन्डामुनि बसेर पनि यो झन्डा बोक्नेहरूले गलत काम गरिरहेछ भन्ने थाहा नहुन पनि, त्यो साइडमा मान्छे विचलित भएको देख्दा देख्दै पनि, बाटो भत्केको देखे पनि, देश बिग्रेको देखे पनि त्यो झन्डाले यति धेरै काम गर्छ, त्यो झन्डाबाट बाहिर आउन नसक्नुको कारण तपाईँभित्रको बहुत ठुलो भयानक डर हो। किनकि वर्षौँ लगाएर डराउन सिकेका छौँ हामी।
त्यो
डरसँग यति धेरै डराउँछौँ कि लाग्छ कि त्योभन्दा अलिकति अगाडि गयो भने म बर्बादै हुन्छु भन्ने लाग्छ कि।
त्यहाँबाट निस्किने आँट कसैले गर्दै आएको छैन।
त्यसकारण त मैले मालिकामा भनेको छु, एज अ होल मानिसलाई डरसँग यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्। मैले भने त्यहाँ पनि भनेको छ भने वर्ष लगाएर डराउन सिकेका छौँ। हिजोको डर, आजको डर, भोलि के हुन्छ होला भन्ने डर, नघटेको घटनाको डर, काल्पनिक डर, कति डर बोकेर बाँच्छौँ हामी। अब त डरभन्दा बाहिर आऊ, अब त के गरौँ, को छ गर्ने यहाँ भन्ने मात्रै छन् यहाँ। तपाईँ हामी पनि एकछिन हामी जनरल, हामी नर्मल, हामी जनताको रूपमा नागरिकको हिसाबले कुरा गर्ने हो भने हामी यो प्रोग्राम सर उतै जाने डराउँछौँ। हामीले यति डरसँग बानी परिसकेका छ कि त्यो डरभन्दा मुक्त हुनै सक्दैन।
हामी पारङ्गत नै डरमै छौँ।
त्यसकारण यो मालिका चाहिँ एउटा अभियान यसकारण लिएर आएँ मैले, हरेक पुरुषलाई हरेक महिलालाई काम लाग्ने। तिमी आफू बाँच न, आफैसँग पारित हुने तिमीसँग क्षमता छैन भने के बाँच्छौ तिमी भने क्या। तिमी ऐना हेरेर तिमी कन्फ्युज हुन्छौ, म यो लुगा लगाउँ कि नलगाउने, यता फर्केर म यो लुगा लगाउँ भन्ने बानी परेको छ भने अरू ठुलो सपना त के देख्छौ तिमी?
पहिला आफू भएर बाँच्नु पर्यो, होइन?
आफू भएर बाँच्नु पर्यो।
अब यो डर सम्बन्धी कुरा तपाईँले एकदम महत्त्वपूर्ण कुरा निकाल्नुभयो।
हजुर,
मान्छेलाई झन्डाबाट बाहिर पर्छु कि भन्ने ठुलो डर छ।
बहुत ठुलो डर छ।
यहाँ त राजनीतिक दलको कार्यकर्ताभन्दा बाहिर कोही पनि छैन।
म त देख्दिनँ।
तपाईँ पनि कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो भन्दा पनि हुनुहुन्थ्यो भन्दा पनि यो विषयमा हामी अलि यो फेरि इन जेनरल कुरा गरिरहेको हिसाबले कुनै दिन तपाईँसँग पोलिटिकल टक गर्न आउला।
हुनुहुन्छ पनि होला, होइन?
अहिलेलाई पोलिटिकल टक नगर्नुहोस्, समसामयिक र यही सामाजिक र मालिकासँग सम्बन्धित गरेर कुरा गरौँ।
होइन, अहिले तपाईँले बाहिर जाउँ भन्दा भन्दै म एउटा प्रश्न चाहिँ थप्छु।
हजुर,
तपाईँ पनि त्यही डरले त्यो झन्डामुनि हुनुहुन्छ अथवा डरसँग आँखा जुदाउँदै हुनुहुन्छ?
डरसँग आँखा जुदा छु नि म भनौँ, यहाँ मानिसहरू त्यो प्रवृत्ति राम्रो छैन, यो ठाउँ गलत छ भन्दा भन्दै पनि त्यहीँनिर जिन्दगीभर झोला बोकेर बस्न बाध्य छन्। तर रेखा थापा त्यो होइन। जहाँ मलाई गलत लाग्छ त्यो ठाउँबाट निस्किने साहस गर्छ रेखा थापा। मलाई के मतलब, म यही देशमा छु, यही देशको परिवर्तन हेरेर मर्न चाहन्छु, यही देशमा परिवर्तन गराएर मर्न चाहन्छु म भने मेरो राइट्स छ, मलाई अधिकार छ, तर म जहाँ गलत हुन्छ नि म त्यहाँ बस्नुपर्छ भन्ने आम त्यो कल्चरसँग म सहमत छैन।
अब एक वर्ष अगाडिको घटनामा गएर अनि म राजनीतिबाट बाहिर निकाल्छु तपाईँलाई है।
हुन्छ हुन्छ।
त्यति बेला तपाईँले राप्रपाको केन्द्रीय सदस्य लड्नुभयो, थोरै मतले तपाईँ जित्न सफल हुनु भएन, होइन?
त्यसो भए तपाईँलाई मेरो इतिहास होइन थाहा रहेन रहेछ, बहुमत ल्याएर जितेको।
एकछिन, ए राप्रपामा, अनि अहिले पनि तपाईँ त्यही पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, होइन?
हजुर हजुर, त्यही छु।
अब राजनीतिक अन्तर्वार्ता चाहिँ कहिले लिन पाउनु त?
छिटै छिटै लिने।
छिटै। त्यो राजनीतिक अन्तर्वार्ता लिँदाखेरि कला क्षेत्र चाहिँ दर्शक मात्रै बाँकी रहन्छ कि कला क्षेत्रले गर्व गर्नेछ?
कला क्षेत्रले डेफिनेटली गर्व गर्नेछ। कला क्षेत्र भन्दा पनि म कला क्षेत्रसँग मात्रै सीमित हुन चाहन्न। पहिलो कुरा मेरो आँखाले, मेरो दृष्टिले एज अ होल नेपाल देख्छ। पहिला यो देशको छोरी हुँ भन्न ठान्छु म, त्यसपछि मात्रै कलाकार हुँ म। मलाई मेरो मम्मीले जन्माउने बेलामा कलाकार जन्माएको होइन, यो देशको नागरिक जन्माएको हो।
होइन, नागरिकै जन्माएको, अझ छोरी जन्माएको।
सो एक्ज्याक्टली
अब त्यो छोरीले छोरीहरूका लागि पनि काम गर्दैछ, अरूका लागि त गर्छ गर्छ।
गरिरहेको छु मैले। किनकि हेर्नुहोस् रमेशजी, मान्छेहरूसँग दुईटा विकल्प हुन्छन्, एउटा आफ्नो लागि बाँच्ने, एउटा अर्काको लागि सोच्ने। मैले मेरो लागि त सानै उमेरमा धेरै चिज पाइसकेँ होइन।
धेरै चिज मेरो लागि पर्याप्त होलान्, तर के म खुसी हुन्छु होला?
होला।
यो देशमा तपाईँको कति प्रतिशत महिलाहरू खुसी र आफ्नो अस्तित्वमा बाँचेका होलान्, कति सपनासँग सम्झौता गरेर बाँचेका होलान्। यदि मैले मेरो लागि त पुगिहाल्यो, भइहाल्यो नि त, मसँग त राम्रो लाइफ बिताउन सक्ने सबै क्यापेसिटी पुगिसकेको छ भनेर बस्दा पनि त ठिकै हुन्थ्यो होला। बेकारको यो दुनियाँ लफडाबाजी क्वेसन सोइसनमा किन फेस गरेर बस्ने भन्ने पनि हुन्थ्यो होला। तर अगेन तिमी मैदानमा त्यतिखेरसम्म खेल जतिखेरसम्म तिमीलाई खेल्न इच्छा हुन्छ। म मैदानमा खेलि नै रहन्छु, चाहे जितौँ चाहे हारौँ। मैदानमा खेल्ने मान्छे बहादुर हो। मैदानसँग डराएर भागेर दर्शक हुने मान्छे त के त्यो त न तपाईँले त्यो क्वेसन गर्न पाउनुहुन्छ न कि। म त्यो मैदान छोडेर चाहिँ कहीँ पनि जानेवाला छैन। म मैदानमा खेलि नै रहन्छु। तपाईँ
तपाईँले कला क्षेत्रै छोडेको भएदेखि, राजनीतिमा पनि चिनिन नसकेको भएदेखि सम्भवतः तपाईँलाई म चिन्दै चिन्दिनँ थिएँ, बोलाउने त परको कुरा होइन।
एक्ज्याक्टली हो। त्यो त डर होइन, एउटा यो चाहिँ आम दर्शक नडराऊ, तिमी काहीँ न काहीँ तिमी आफ्नो मैदान बनाएर खेलि नै राख।
अब तपाईँको फेरि
तिमी नडराऊ यो कुरामा कि मलाई के भन्लान्, मलाई के गर्लान्, भोलि असफल भयो भने के गर्ने, दुखी होला के होला, त्यही नै हो लाइफ। तिमी खेल्न छोड्छौ भने त मान्छे हुनुको अनुभूत पनि त गर्न सक्दैनौ। त्यस कारण खेल्न छोड्नु हुँदैन।
भाग्नेहरूका लागि मैदान छैन।
भाग्नेहरूको लागि त तपाईँ आफै पनि भाग्नेहरूसँग त क्वेसन गर्दैन नि त, म छु र न क्वेसन गरिरहेको छ।
अब व्यक्तिगत जीवनमा थोरै कला क्षेत्रको प्रभाव चाहिँ कस्तो रहन्छ भनेर जोडौँ है। तपाईँ एउटा सेलिब्रेटी, तपाईँको व्यक्तिगत जीवन पर्सनल कुरा पनि त तपाईँले सार्वजनिक स्थलमै गर्नु पर्ला। कतिपय तपाईँका पारिवारिक चोटको समयमा पनि तपाईँ सार्वजनिक स्थलमै उभिनु पर्ला। त्यस्तो बेला चाहिँ पब्लिकले गर्ने रेस्पोन्स कस्तो रहन्छ?
तपाईँलाई एउटा कुरा भनौँ, म सायद अपवादमा पर्ने कलाकार हुँला, यसलाई फेरि तपाईँलाई अनौठो लाग्ला। मैले जीवनकालमै कहिले पनि म चाहिँ कलाकार हुँ, म सेलिब्रेटी हुँ, म यो हुँ भनेर तपाईँ मेरो पहिरन र मेरो हावभावबाटै थाहा पाउन सक्नुहुन्छ कि म कलाकार हुँ या सामान्य मानिस हुँ। म पहिले त म सामान्य मानिस हुँ, मेरो पेसा मात्रै कलाकारिता हो। त्यो कलाकारिता गरिरहँदा त्यो पर्दामा आउने रेखा थापा र ममा फरक छ। त्यो विभिन्न भूमिकामा आउँछ रेखा थापा, म आफै पनि हेरेर चकित हुन्छु यस्तो पनि छ है भनेर, तर त्यो त म होइन। मैले मेरो पर्सनल लाइफ चाहिँ ओ म त मैले कहिले पनि जब त्यो पर्दाबाट म निस्किन्छु नि अथवा त्यो क्यामेराबाट कट भइसकेपछि म आम नेपाली नागरिक हुँ। मेरो पर्सनल लाइफ या चाहिँ मेरो प्रोफेसनल लाइफ भन्ने कुरामा म त्यति हेक्का राख्दिनँ।
यो त रेखा थापाको आफ्नो अन्तर्यबाट आउने फिलिङ्स भयो होइन, तर पब्लिकले त रेखा थापालाई सेलिब्रेटी नै मान्छ नि त, मान्छ।
पब्लिक ओके पब्लिकको नो मान्दैनन्। सुन्नुहोस् न, मेरो त एक्सपिरियन्स, तपाईँ मेरो कुरा पत्याउने कि तपाईँ मान्नुहुन्छ होला, अपवादमा परिन्छ कति, तर जति पनि ठाउँमा जान्छु मलाई कलाकारको आँखाले भन्दा पनि मलाई एउटा एकदम रिनाउन्ड फेस र यो देशको मतलब आमाहरूले छोरी भनेर सम्बोधन गर्नुहुन्छ होइन, बहिनीहरूले दिदी भनेर सम्बोधन गर्छन्, सानो सानो बच्चाहरूले रेखा दिदी भनेर सम्बोधन गरेर आउँछन्।
म मान्छु अनि अर्कोले मान्दैन।
आफन्त फिल मतलब आफ्नो फिल गर्नुहुन्छ। अब मैले कसरी कलाकार हुँ भनेर पुष्टि गर्ने त? मतलब वर्षौँदेखि म चाहिँ उहाँहरूकै आफन्त हुँ, किन आफन्त त हुँ म, वर्षौँदेखि उहाँहरूकै छत्रछायामा छु। त्यसकारण not like ओ रेखा थापा I, अब मेरो अपिरेन्स पनि त्यस्तो हुँदैन नि त, एकदम तपाईँको हिरोइन स्टाइलले हाई हिल्स लगाएर एकदम फुल अन मेकअप चस्मा सस्मा लगाएर हेलो नमस्ते गर्दै जान्न नि त म फेरि।
यतिन्जेल कला र पब्लिकले भेट्दाखेरि फिल्मको डायलग पनि बोलिँदैन होइन।
बोलिँदैन नर्मल। अब मेरो त आफ्नै आफन्तहरू हुन्, अब मैले कहाँ अब एकदम हिरोइन स्टाइलले भन्ने
भनेको फिल्म सेक्टरमा लागेर यतिन्जेल कमाएको कुरा चाहिँ यत्र धेरै आफन्तहरू कमाइएछ होइन।
एकदमै मलाई लाग्छ, किनकि यो देश मेरो घर हो, यहाँ घरमा बस्ने सबै मेरो आफन्त हुन्। म कलाकार, कोही डक्टर होलान्, कोही पाइलट होलान्, कोही इन्जिनियर होलान्, कोही नेता होलान्, म कलाकार हुँ, तर हाम्रो आफ्नै घर हो नि त यो।
अब अलिकति इतिहास सोच्यो भने चाहिँ फिल्म इन्डस्ट्रीको यो इन्ट्री भनेको चाहिँ हिरो होइन, म गलत छैन छ भने सच्याउनुहोस् है, फेरि म त्यसमा ओपन हुन्छु।
हजुर, सच्याइहाल्छु म, don't worry.
Hero फिल्मदेखि अहिलेसम्म आउँदाखेरिको तपाईँको फिल्मको आफ्नो भूमिकालाई फर्केर हेरियो भने चाहिँ कतिको सन्तुष्ट हुन सक्नुहुन्छ?
म एकदमै सन्तुष्ट छु, कारण मैले केही मात्रामा मात्रै एउटा एउटा छोरी भएर काम गर्ने मौका पाएँ। अनि छोरी नै, छोरी टिपिकल हिरोको वरिपरि नाच्ने, फुलबारीमा नाच्ने अनि अलिकति रुने टाइपको सीमित गरेँ होला। आफ्टर that मलाई के लाग्यो भने नो, छोरी पनि हिरो हो, आम मानिसभित्र हिरो हुन्छ, म चाहिँ किन हिरो नहुने भन्ने हिसाबले ट्र्याक चेन्ज गरेँ।
भनेको हिम्मतवालीबाट के अरे हिरोबाट सुरु गरेको रेखा थापाले हिम्मतवालीतिर आइसकेपछि चाहिँ आफूलाई हिरोको रूपमा प्रस्तुत गरेन।
नो नो, दुर्गा होइन, हिम्मतवाली अगाडि नै, अगाडि तपाईँ दुर्गाबाट नै, हजुर दुर्गा भन्ने फिल्मबाट नै हिरो पुष्टि गर्न सफल भएँ होइन।
कुन फिल्म हुन्छ? ए दुर्गाबाट
यहाँनिर के हुन्छ भने हिरो भनेको केटा मान्छे मात्रै हो भन्ने एउटा छ नि त, हजुर।
होइन, लिड रोल हो हिरो भनेको।
त्यो हिसाबले गर्दाखेरि चाहिँ म सन्तुष्टि 100मा 100% के हुन्छ भने कुनै कलाकारलाई अब ममा त्यो पनि बाँकी रहेन। कुनै कलाकारलाई जीवनमा के गरेँ भनेर मैले यसो पछाडि फर्केर हेर्दाखेरि मैले यो देशलाई, यो समाजलाई, मेरा दर्शकलाई मैले मालिका दिएको छु, सबभन्दा ठुलो कुरा।
र
र आजको यत्रो 150-200वटा फिल्म गरेँ होला, तर 100मा 100% राम्रो र तारिफ र मलाई सेलेक्ट गरेको फिल्म वान एन्ड ओन्ली मालिका,
भनेको व्यक्तिगत सन्तुष्टिका हिसाबले हेरियो भने पनि एकदमै सन्तुष्टि प्राप्त गरेको फिल्म हो यो।
मालिका, मालिका हो। किन अरूमा त काहीँ काहीँ कमर्सियल हुन्छ नि, चटपटा मसलेदार, अब दर्शकलाई अलिकति भुलभुलैयामा पार्ने चिजहरू हुन्थ्यो नि त होइन, अलिकति काल्पनिक। यो त यथार्थ, तिम्रो जीवन तिम्रो अगाडि ल्याएर राखिदिएको छु, तिम्रो जीवनको बाटा तिम्रो अगाडि ल्याएर राखिदिएको छु मालिकामा, तिम्रो चोइस हो।
भनेको फिल्म खेल्ने मान्छे, फिल्म बनाउने मान्छेलाई पनि बनावटी चिजभन्दा यथार्थ चिजले नै सन्तुष्टि दिने रहेछ होइन?
तपाईँहरूको मूल्याङ्कन अलिक गलत छ जस्तो लाग्छ मलाई फिल्मको विषयमा हेर्ने। हुन त हाम्रो पनि दोष होला, म तपाईँहरूको अथवा बाहिरबाट हेर्ने हुन्छ नि दर्शकको दोष होइन त्यो। सबै चलचित्रकर्मी एकनाश हुँदैनन्, सबै चलचित्रकर्मीले खालि फन्डा या चाहिँ व्यवसायका रूपमा लागि मात्रै पनि चलचित्र बनाउँदैनन्।
हुँदैन।
केही चलचित्रकर्मी यस्ता छन् जो देशलाई असाध्यै माया गर्ने र यो देश मेरो पनि हो, चलचित्र क्षेत्रबाट पनि हामी देशका लागि क्रान्ति गर्न सक्छौँ, सांस्कृतिक क्रान्ति गर्न सक्छौँ, सामाजिक क्रान्ति गर्न सक्छौँ भन्ने सोच बोकेका केही केही पर्सेन्टेज चलचित्रकर्मी नभएका होइनन्। तर हाबी कहाँ हुन्छ? व्यावसायिक हिसाबले हुन्छ। म आफै पनि हिम्मत, हजुर,
व्यवसाय हाबी भएन भने पनि फेरि फिल्म बाँच्दैन होइन?
म आफै पनि हिम्मतदेखि लिएर किस्मत भन्ने फिल्म जतिवटा फिल्म बनाएँ, म विदेशी फिल्मबाटै प्रभावित भएर कपी नै गरेर बनाएको, सुपर डुपर बम्पर, अब त्यो पैसाको कुरै नगर्नुहोस् तपाईँ होइन,
ढुक्कका साथ भन्न सक्नुहुन्छ कपी गरेर बनायो,
कपी गरेर बनाएको थिएँ मैले, तर चल्यो।
चल्यो, बिजनेस दियो त्यसलाई,
थाहा छ दर्शकहरूलाई कि यसले कपी गरेको छ, बवाल चल्यो, अब गर्ने के होइन। हामीले एउटा यसको डिटो डायलग टु डायलग चोरेको धड्कन भन्ने फिल्म बबाल चल्यो, सबैको दर्शकलाई थाहा छ ओ डिटो इसको भने हिन्दी फिल्मको कपी गरिरहेछ, चल्यो चल्यो चल्यो, के चाहिँ कपी गरिरहेछ।
चल्यो, कपी गर्न पनि सकेछ भनेर पनि हेरिदिन्छन् होइन?
अब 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 यसलाई कसरी स्टडी गर्ने? मैले डाइरेक्ट भनिरहेको छु, यस मैले यो फिल्मको चोरेको हो हो भनिरहेको छु, र पनि यति धेरै जम्मा कि अब कुरै नगर्नुहोस्। तर यहीँनिर मेरो देशको चेहरा देखाउन खोज्दा सायद मान्छेलाई त्यो डर लाग्छ होला हेर्न, ला काहीँ कतै मेरो पनि त्यहाँ केही छ कि, यो डर हो। हामी हाम्रो देशको मुहार फेर्छौँ भन्छौँ, तर मुहार हेर्ने हिम्मत कसैको छैन।
अब यो फिल्म इन्डस्ट्रीकै कुरा गऱ्यो भनेदेखि चाहिँ अहिले फिल्मभन्दा धेरै गीत चल्छन्,
युट्युबमा। हजुर हजुर
युट्युबमा गीत चल्छन्। गीत चलिसकेपछि यति पुग्यो यसको भ्युवरसिप भनेर केक काटिन्छ, सेलिब्रेट गरिन्छ।
हजुर हजुर हजुर।
अनि त्यो केक काट्दैखेरि यसो डाटा हेरियो भनेदेखि नेपालको जनसङ्ख्या अनि फिल्म हेर्ने एउटा पपुलेसन होइन, त्योभन्दा धेरै गुणा माथि भइरहेको हुन्छ। कसरी हुन्छ यसो हिसाब फर्केर हेर्नु भएको छ?
सुन्नु न, यो त म त भुक्तभोगीको भएँ होइन, म त यहीँ भित्र छु। तपाईँहरूलाई के लाग्छ? तपाईँले त्यसो सुन्दा पत्याउनुहुन्छ अनि दर्शकहरूले पत्याउनुहुन्छ, के लाग्छ?
होइन होइन,
I'm really impressed with this. यो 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 कुराले मलाई एकदम खुसी लाग्यो होइन।
यो नपत्याउने होइन, त्यही त हामीले नपत्याउने, तपाईँ आफैलाई विश्वास नलाग्ने कुराको सेलिब्रेसन किन हुन्छ?
त्यो त यसलाई के गर्दा बेटर हुन्छ होला भन्नुहोस् त। तपाईँहरूले पनि त सजेसन दिनु पऱ्यो नि त। यो काहीँ यो भङ्ग गरेर त होइन, दर्शकलाई आतङ्क बनाएको त होइन, आतङ्कै बनाएको हो नि त, यो त भ्रम हो नि त, यो त फेक कुरा हो नि त। तिमी रियालिटीमा जाऊ न, दर्शक यत्रो 2.75 करोड जनता छन्, मेरो मानिलियो ल 1000 पनि भ्यू गएन भनेर बरु घचघचाउने हो नि त, कहाँ चुकिरहेछौँ हामी भन्ने बेलामा खोइ त नेपाली गीत सङ्गीत चलेको भन्न सकिने ठाउँ थियो। तर यहाँ त 3 करोड जनतामा तपाईँको 20 करोड 50 करोडले भ्युज हेऱ्यो भने के हो यो, मलाई थाहा छैन, तपाईँ भन्नुहोस्।
युजर भनेको आफै लगानी गर्ने, बुस्ट गर्ने अनि आफै सेलिब्रेसन पनि गर्ने।
हजुर,
यसले के दिन्छ? मजा दिन्छ
यसले क्षणिक भ्रममा बाँच्न बानी परेकाहरूलाई क्षणिक मात्रै, अरूले के भन्ला, मेरो गीत गएन भने के सोच्ला, मेरो फिल्म चलेन भने म खतमै हुन्छु होला, मेरो फिल्मको गीत भनौँ न। अनि यसरी कल्पना गरेका मान्छेले, यसरी सृजना गरेको मान्छेको सृजना कस्तो होला, आफै इमेजिन गर्नुहोस्।
भनेको हो। मैले यही जान खोज्दै थिएँ, मेरो फिल्म चल्दैन भन्ने पहिल्यै ग्यारेन्टी भएकाहरूले गीत नै चल्यो भनेर एकचोटि हल्ला चाहिँ गर्नै पर्छ भन्ने मान्यता विकास गरे जस्तो देखियो।
हजुर, यो चाहिँ मलाई के लाग्छ भने हामी बहुत जिम्मेवार मान्छे हौँ, कला क्षेत्र बहुत जिम्मेवार हुन जरुरी छ, यहाँबाट ठुलो परिवर्तन गर्न सकिन्छ। तर किन मानिसहरूलाई फेक कुरा, यहाँ त फेरि नेतागिरी नै भयो नि त यहाँ पनि, होइन र? खालि झुटो कुरा त
होइन, नेतागिरीले छोड्ने ठाउँ त कहाँ छ र, होइन?
त्यही होइन, झुटो कुरा कालान्तरसम्म टिक्दैन, म यसमा विश्वस्त छु। त्यसकारण त रेखा थापा एक्लै छ त, म सही कुरा बोल्छु, मेरो कुरा कसैले पत्याउँदैनन्, म सही कुरा भनेर आउँछु, छुची लाग्छ, म सही कुरा बोल्छु, कति छुच्ची रहेछ यो भन्छन्, तर वास्तविकता स्वीकार्न गाह्रो छ मान्छेलाई।
कुनै समय थियो रेखा थापा नभएको कुनै प्रोडक्सन हुँदैन थियो होला।
हजुर,
अहिले चाहिँ तपाईँले आफूले बनाएका, आफू संलग्न भएका बाहेक कतिवटा फिल्म खेल्नुभयो यो वर्ष?
यो अहिले यो वर्षभन्दा पनि 2 वर्ष अगाडि चाहिँ मैले 3-4वटा मुभी गरेको थिएँ, त्यो अलग अलग कन्टेन्टमा थियो, कुनै एउटा बाध्यतावश प्रोस्टिट्युसनमा लागेको, कुनै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर भएको कारणले। तर मैले 5-6 वर्ष अगाडि नै मैले घोषणा गरेको थिएँ कि म अब बाहिरको फिल्म गर्दिनँ। किन गर्दिनँ भने all the time same face, same चिज, सेम चिज, सेम चिज गर्नु सकिन्न, रिपिटेडली एउटै चिजहरू आइरहेको हुन्छ, होइन?
होइन, यो चाहिँ आम दर्शकको फिलिङ्स थियो कि रेखा थापाको आफ्नो?
होइन, जस्तो तपाईँ अब प्रभावित हुने त हामीबाट त छैनौँ। यहाँ त मभन्दा सिनियरहरूले पनि धेरै फिल्म गर्नुभएको थियो, कन्टिन्यू गरी back to back, back to back. मैले त्यहीँ हेरेर के सिकेँ भने जस्तो मभन्दा सिनियर एक्टर एक्ट्रेसहरूबाट यसरी रेगुलरली एउटै चिजमा आइरहँदाखेरि दर्शकले मन पराउँदैनन् भन्ने मलाई थाहा थियो। त्यसकारण मैले 6 वर्ष अगाडिदेखि नै हिफाजत भन्ने फिल्म पश्चात मैले आफै निर्माण गर्न थालेँ, काली बनाएँ। अनि वर्षमा एउटा मात्रै गर्छु भन्ने मेरो डिटर्मिनेसन भयो, because म रेस्ट पनि चाहन्थेँ। म 16 वर्षको उमेरदेखि बिहान 4 बजे उठेर 5वटा 6वटा सेड्युलमा काम गर्नुपर्ने मान्छे जिन्दगीभर त्यही काम त म गर्दिनँ नि त। We need rest. र त्यो टाइममा चाहिँ पछिल्लो समय मैले 4वटा गरेपछि पनि मलाई के रियलाइज भयो भने अब बाहिरको फिल्म गरेर त्यसको बजार विस्तारको कुरा हुन्छन्, त्यसको त्यो कन्टेन्ट कतिको गयो। अब म त एज अ एक्टर मात्रै काम गर्दा मैले हस्तक्षेप गरौँला, डाइरेक्टर भइसकेको मान्छे यहाँ फ्रेम मिलेन भनौँला, उसलाई इन्फिरियरिटी होला, अथवा चाहिँ प्रड्युसर भइसकेको हिसाबले यहाँनिर यिनीहरूले कम्प्रोमाइज गरिरहेछ प्रप्सहरूमा भनौँला, त्यहाँनिर इन्टरफियर भएको महसुस गर्ला। मलाई त्यो देखादेख गल्ती भएको चिजमा सम्झौता गर्नुभन्दा बरु कामै नगर्नु बेस्ट भनेर मैले काम गर्दिनँ। अब म आफ्नै मात्रै काम गर्छु। वर्ष रेखा फिल्म्सबाट वर्षमा एउटा दुईवटा फिल्म बन्छ, सामाजिक मुद्दा बोकेको एउटा फिल्म बन्ला, एउटा कमर्सियल बन्ला, होइन? तर म बाहिरको चाहिँ भर्सक अब भ्याउँदिनँ पनि।
यो वर्षमा एउटा फिल्म दिने अनि त्यसपछि राम्रो फिनिसिङ दिने, देशका लागि योगदान पनि गर्ने, यो सोच चाहिँ तपाईँको व्यक्तिगत हो अथवा कहीँबाट तपाईँ त्यो इम्प्रेसिभ पात्रहरू छन्?
मेरो व्यक्तिगत हो, तपाईँ मेरो इतिहास पल्टाउनुहुन्छ भने पनि अहिलेको होइन, तपाईँ मिस कोशीदेखिकै पल्टाउनुहोस्। जतिखेर म 9 क्लासको समर भ्याकेसनको छुट्टीमा गएको, म त्यो ब्युटी प्याजेन्टमा त्यो स्टेजमा बोलिरहँदा पनि त्यो एक प्रकारको क्रान्तिकारी केटी देखिन्थ्यो कि परिवर्तनकारी, होइन?
त्यो चाहिँ पछि हेरेपछि थाहा भयो होला होइन, त्यति बेलै ममा रहेछ भनेर।
म खतरा रहेछु भने पछि मिस नेपालमा जब मलाई प्रश्न गरियो त्यो टाइममा पनि महिला, संजोगवश महिलाकै क्वेसन गरिएको थियो, होइन? त्यो पेरिफेरी हेर्दा जब म फिल्म इन्डस्ट्रीमा आएँ, आउँदाखेरि महिलामाथिको प्रहार, महिलामाथिको डाइरेक्ट इन्डाइरेक्ट हिंसा भनौँ न देखेँ, त्यो मलाई स्वीकार थिएन। त्यसकारण त्यहीँबाट मैले विद्रोह स्टार्ट गरेँ। अब छोरा मान्छे अथवा हिरोहरू चाहिँ 8 बजे 9 बजे 10 बजे सेटमा जाने, छोरीहरू चाहिँ 4 बजे जानुपर्ने हिरोइनहरू चाहिँ, what is this? ए विभेद सिर्जनाको क्षेत्रमा पनि छोरा मान्छे र छोरी मान्छेको विभेद हुन्छ भने संसारमा कहाँ सुरक्षित छन् छोरी मान्छेहरू? हामीले त क्रान्ति गर्ने हो नि यहीँबाट पनि। अनि मलाई लाग्यो मैले ट्र्याक चेन्ज गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसरी चेन्ज भएको मेरो आफ्नो जिनमा छ त्यो चिज, कसैबाट प्रभावित हुनुपर्ने आवश्यकता छैन।
अब हामीले चाहिँ टाढाबाट देखेको, तपाईँ चाहिँ त्यहीँको भुक्तभोगी।
हजुर।
शोषणको मापन गरियो भनेदेखि चाहिँ तुलनात्मक रूपमा कला क्षेत्रमा अझ बढी शोषण छ भनिन्छ नि, त्यो पनि महिलामाथि।
अब त्यो यस्तो हुन्छ हेर्नुहोस्, हरेक क्षेत्रमा उति नै होला, नाप्ने हो भने अझ बढी त अरू सेक्टरमा होला। हाम्रो चाहिँ के देखिन्छ भने होला भन्ने अनुमान गरिन्छ कि कला क्षेत्रमा चाहिँ।
होला होला भन्दा पनि एउटा त
अब दुईटा कुरा हुन्छ। तपाईँ यदि सक्षम हुनुहुन्छ, त्यही त हो त मालिकाको आवाज। तपाईँ यदि सक्षम हुनुहुन्छ, तपाईँमा क्षमता छ भने तपाईँलाई कसैले पनि शोषण गर्दैन। तपाईँ पारित हुन जानुहुन्छ भने त संसारमा जहाँ पनि त्यो चलन छ। अब त्यसलाई के भन्ने?
त्यसो भएदेखि केही सिक्न भनेर फिल्म सेक्टरमा लाग्ने जो कलाकारहरू छन् नि, चाहे पुरुष होस् चाहे महिला होस्, उनीहरू सुरुवाती चरणमा शोषणमा पर्छन् भनेर मान्न सकिन्छ यदि उनीहरू क्षमता विकास नगरिकन जान्छन् भनेदेखि?
क्षमता छैन भने कला क्षेत्रमा मात्र होइन, तपाईँ मन्दिरमा जानुहुन्छ भने त्यहाँ पनि शोषण हुन्छ। मन्दिरमा पनि तपाईँको पावर पुग्दैन भने तपाईँ लाइन लागेर 5 घन्टा लाइन लागेर यसरी भयो, तर तपाईँमा त्यो पावर छ भने त गइहाल्नुहुन्छ। पावर इन the sense, तपाईँमा त्यो पावर, त्यो क्षमता त हुनु पर्यो नि त अगाडि बढ्नलाई, होइन? त्यसकारण तपाईँसँग म यति मात्रै भन्छु, तपाईँसँग त्यो गट्स छ भने कसैले पनि कुनै पनि काहीँ पनि मतलब त्यो शोषण गर्छ जस्तो मलाई लाग्दैन।
हेप्नै सक्दैन।
नो वे। हेप्न नसकेका कारण त रेखा थापा छुच्ची भइरहेछ त। म
रेखा थापा छुच्ची भएर हेप्न नसकेको हो कि हेपेको कारणले छुच्ची भएर निस्किया हो?
तपाईँले पुरा बुझ्नु भएन, तपाईँले बुझ्नु भएन। जब तपाईँले मलाई हेप्न सक्नुहुन्न भने त्यो त खतम छ, छुच्ची छ, मुख मैला छ, त्यो ठिक छैन भनिदिनुहुन्छ क्या। समाज यस्तो छ।
समाजले त रेखा थापालाई त्यति बेठिक छ चाहिँ भन्दैन है, फेरि
समाजको कुरा मेरो कुरा गरे होइन, एज अ होल।
कला क्षेत्रले भन्छ र झन् भन्न सक्दैन होला।
मैले तपाईँले कुरा बुझ्नु भएन कि समवेयर हुन्छ नि, जस्तो मानिलियो मेरो आफ्नै इक्जाम्पल दिउँ, म स्कुलमा म त अब स्कुलको क्लासको मोनिटर थिएँ, एकदम जल्दो बल्दो सब केटाहरूलाई तलाउने टाइपको हुन्छ नि। अनि ए त्यसलाई केही पनि नभने, त्यो त छुची छ भन्यो कि प्रतिकार गर्ने क्षमता पनि त हुनु पर्यो नि। तपाईँ प्रतिकार गर्न सक्नुहुन्न, एक्सक्युज मी भन्न सक्नुहुन्न, के राक्षस भन्न सक्नुहुन्न भने हेर्नुहुन्छ नि त तपाईँले, तपाईँको हेराइको नियतबाट थाहा हुनु पर्यो नि त।
मालिका चाहिँ शोषणमा परेको र विद्रोहमा उत्रिएको पात्रमा
शोषणमा मानसिक शोषण
परेको,
र शारीरिक शोषणमा परेका दुई पात्रहरू छन्, एउटा मधेसको, एउटा पहाडको। शारीरिक शोषण र मानसिक शोषण उस्तै नै हो, दुवैको उपचार हुन जरुरी छ। यही पेरिफेरीमा छ र फेरि फेरि तर यसको मतलब यो होइन कि तिमी शोषणमा पर्यौ भनेर शोषणै देखाउने भन्दा पनि त्यसको सल्युसन के हो, तिमी कसरी फाइट गर्ने, कसरी कदम उठाउने।
मानसिक शोषणको त अझ प्रभाव ज्यादा हुन सक्छ होइन?
हामी छोरी मान्छेहरूले अलिकति कुटनीतिक हुन जरुरी छ कि अलिकति स्ट्राटेजी चेन्ज गर्नुपर्ने हो कि होइन? हामी खालि शृङ्गारिक वस्तु मात्रै त होइनौँ। तिमी आफूलाई प्रमाण गर तिमी मान्छे हौ भनेर, तिमीलाई कसैले पनि हेप्न सक्दैन।
भनेको फर्स्ट अफ अल चाहिँ आफूलाई प्रेजेन्ट कसरी गर्ने भनेर सुरुवात गर भन्ने हो सन्देश।
त्यो र सबभन्दा इम्पोर्टेन्ट कुरा, तिमी सबभन्दा पहिला त हामी छोरी मान्छेले सपना देख्नु पर्यो। यहाँ सपना त देखिन्छ, मेरो बुवा कुनै उच्च पदमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, बुवाले कमाउनुहुन्छ, भइहाल्यो नि, त्यहाँ सपना टुट्यो। म पढिरहेको छु, अब हद से हद म नेपालमा केही पाएन भने म विदेश जाउँला, त्यहीँ सपना टुट्यो। दाजु छ, भाइ छ, आमा छ, ऊ छ, कमाउने छ, छोरी मान्छेले किन सपना देख्नु पर्यो त? Point to be noted. तर तिमी आफू सपना
अर्थात् म बिहे गरेर एकदम सक्षम मान्छेसँग जान्छु, त्यसपछि मलाई किन धेरै चिन्ता लिनु पर्यो भनेको सोच बदल्नु पर्यो फर्स्ट।
एक्ज्याक्टली त्यही सपना टुट्यो। जबसम्म मेरो देशमा, हाम्रो देशमा जबसम्म 51% महिलाहरू जन्मराउँदैनन्, 51% महिलाहरू आत्मा सम्मान भएर, आत्मनिर्भर भएर बाँच्न सक्दैनन्, तबसम्म मेरो देशको मुहार फेरिँदैन, ग्यारेन्टेड लेखेर दिन्छु अहिले लाहाछाप गरेर। किन आधा जनसङ्ख्या त उपभोक्ताको रूपमा बसिरहेछ, बेरोजगार छन्। अनि एउटा पुरुषको कमाइले कतिजनालाई धान्ने? एउटा घरमा एउटा नारी छ, एउटा पुरुष छ भने पुरुषको कमाइले मात्रै कतिजनालाई पाल्ने? अब दुवैजना रोजगारी छ, दुवैजना कमाउँछन्, इमेजिन एउटाको
भनेको हाम्रो समाजमा अभ्यास गरिएको भूमिकालाई पुनः परिभाषित गर्नु पर्यो र भूमिका ती तोकिएका पुराना भूमिकाहरू होइनन्, अब सबैको रोल समान छ र प्रतिस्पर्धात्मक छ भनेर लानु पर्यो।
अब हामी एक्ज्याक्ट छ होइन, तिमी भित्रको आत्मा जागरण गर्नु पर्यो नि त। आत्मा जागरण कहिले हुने भने क्या एक्ज्याक्टली तपाईँ हामी एउटा निर्देशकले, म निर्देशक होइन, मैले अराएको भूमिका गरेँ नि, एक्सन, यो बोल त्यो नबोल, यो भएन त्यो भएन, कम अन, इन रियल लाइफ हामी त एक्टिङ त गरि नै रहेछौँ, यो मञ्च नै हो होइन।
मैले यो गर्नै पर्छ, यो डायलग यसरी भन्दा राम्रो हुन्छ कि भन्न पनि अलिकति विवेक प्रयोग गर्न सक्ने चाहियो होइन।
भन्नको मतलब आफ्नो पनि त हुनु पर्यो नि। जस्तो हामी छोरी मान्छेलाई वर्षौँदेखि एउटा निर्देशकले निर्देशन गरेको भूमिका मात्र निर्वाह गरिरहेछौँ। हामी निर्देशक बन्ने कसले? हामी दर्शक बन्न जन्मेको होइन नि छोरी मान्छेहरू, हामी पनि निर्देशक बन्न सक्छौँ। तर त्यो आत्मजागरण खोइ
पहिला दर्शक बनिसकेपछि म एक्ट गर्छु भन्ने जागरण चाहियो, एक्ट गरेपछि त्यसलाई कन्ट्रोल गर्छु, निर्देशन मै गर्छु भन्ने पनि जागरण चाहियो।
चाहियो र चाहियो। र अर्को कुरा, म यो अभियानमा छु, छोरीको निम्ति स्वर्णिम नेपाल अभियान यसैको एउटा उपज हो। हरेक ठाउँमा, हरेक गाउँमा, हरेक दूर दराजमा गइरहेको छु र त्यो खाका सङ्कलन पनि गरिरहेको छु कि हामी कहाँ छौँ, छोरी मान्छेहरू के के सोच्छन्, के देख्छन् र के देख्दैनन्, के सपना देख्छन्। महिला अधिकारका कुरा गर्छौँ सिटी यहाँ काठमाडौँमा बसेर, के वास्तवमै त्यो ठाउँमा त्यो आवाज गुन्जिएको छ? हामी 50, 30%, 50%को कुरा गर्छौँ, कोटा प्रविधिको कुरा गर्छौँ, के वास्तवमा यो चिजले छोएको छ? मतलब यावत कुराहरू छ। तर हामीले यो स्वर्णिम नेपाल यसैको एउटा हिस्सा हो, मालिका पनि यो एउटा अभियान हो, एउटा आन्दोलन हो मालिका। सो हेरिरहेको छु।
होइन, रेखा थापाले यत्रो फिल्म इन्डस्ट्रीमा यो लेभलसम्म पुग्दाखेरि अनि राष्ट्रका विकृति विसङ्गतिमा यसरी बोल्दा आवाज उठाउँदाखेरि समाज तरङ्गित हुन्छ। त्यो तरङ्गित समाजले रेखा थापालाई व्यक्तिगत जीवनमा पनि सोध्छ कि रेखा थापा चाहिँ विवाहित हुने कि नहुने?
अब एउटा कुरा भन्छु है, यहीँनिर हामी चुकेका छौँ। एउटा त्यो एउटा कौतूहलता हुनु स्वाभाविक हो होइन। एउटा उमेर पुगेको छोरा मान्छे र उमेर पुगेको छोरी मान्छेलाई विवाह कहिले गर्ने भन्ने प्रश्न चाहिँ गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। कारण मैले पनि त केही सोचिरह होला डेफिनेटली होइन, त्यो इन्ट्रेस्टको कुरा हुनसक्छ होइन।
होइन, दर्शकलाई सबभन्दा इन्ट्रेस्ट त यसैमा छ, के सोचेको?
एक्ज्याक्टली हो, यहीँनिर चाहिँ के छ भने यहाँनिर अझ यहाँ विभेद देखिन्छ कि मतलब कुरामा पनि। एउटा छोरा मान्छेलाई 30 वर्षसम्म ए काम गरिरहेछ भने सोधिँदैन, ए काम गरिरहेछ गर्ला नि त उसले टाइम आएपछि भनिन्छ। तर एउटा छोरी मान्छे रेखा थापा काम गरिरहेकी छे, तर उसलाई पटक पटक सोधिन्छ विवाह कहिले गर्ने भनेर। यहीँनिर विभेद छ होइन। एनिवे
मैले पहिला सोधेको थिएन है, अहिले सोध्ने उमेर भएको छ जस्तो लाग्छ।
let's come to the point. विवाह मेरो जीवनमा मेरो लागि महत्त्वपूर्ण कुरा नहोला, तर मेरो पछाडि परिवार छ, मेरो पछाडि फेरि पनि समाज छ।
समाज
अब मैले समाजको लागि बिहा गर्नुपर्छ भने म भोलि नै गर्छु, मङ्सिर लाग्दैछ, समाज खुसी हुन्छ भने मेरो विवाहले, मेरो परिवार खुसी हुन्छ भने मेरो विवाहले म भोलि नै गरौँला, मङ्सिर त होइन।
होइन, रेखा थापा आफू चाहिँ
तर मेरो कुरा, अब मेरो कुरा सुन्नुहुन्छ भने म एउटा फरक सोच भएको मान्छे हो। म समाजको लागि परिवारको लागि विवाह गर्नुपर्छ भन्ने मलाई लाग्दैन। मलाई जहिले उपयुक्त लाग्छ, म जहिले आफूले जिम्मेवार एउटा श्रीमती बन्न सक्छु भन्ने मलाई लाग्छ, त्यतिखेर गर्छु।
त्यो बेला चाहिँ कहिले आउला त
के थाहा, मलाई थाहा छैन,
आफैलाई थाहा छैन, त्यस्तो तयारी छैन।
त्यसको तयारी छैन।
अब व्यक्तिगत जीवनमा पनि तपाईँ सुखी हुनुहोस्, जसरी कला क्षेत्रमा सफल हुनुभएको छ, अब राजनीतिमा पनि आउनु भएको छ, त्यहाँ पनि सफल हुनुहोस्, सबै क्षेत्रमा सफलताको कामना गरौँ।
Thank you so much, thank you.
अनि तिहार आइराखेको छ, आम दाजुभाइलाई मात्रै दिनुहुन्छ कि दिदीबहिनीलाई पनि दिनुहुन्छ तपाईँले, के भन्नुहुन्छ?
तिहार भाइटिकाको भोलि भाइटिका होइन, धेरै धेरै शुभकामना। हरेक दाजुभाइले आफ्नो दिदीबहिनीलाई एउटा हिरो यो पनि आफ्नो अस्तित्वमा बाँच्नुपर्छ भन्ने हिसाबले सोचिदिनु होला। र हरेक दिदीबहिनीले म पनि यो घरको हिस्सा हुँ, मेरो दाइ जबसम्म यो घरमा चाहे अनुसार बस्न सक्छ म पनि बस्न सक्छु मलाई यो माइतीले या घरले घाँडो नठानोस् भन्ने प्रकारको एउटा विद्रोही प्रकारको टिका लगाइदिनु होला। सप्तरङ्गी टिका दाजुहरूलाई त्यो हुन्छ नि, मृत्युको मुखबाट तानेर ल्याउने एउटा धर्म ग्रन्थमा त्यो त्यति मात्र नभएर अब भएको, तर त्यति मात्र नभएर अबको जमानामा यो छोरी मान्छेहरू तिमी रातको 12 बजे हिँड या 1 बजे हिँड, कसैले तिमीलाई कुदृष्टि गर्छ भने तिमी फाइट गर्न सक्ने एउटा सक्षम छोरी मान्छे बन भनेर दाजुभाइहरूले पनि प्रेरित गर्नुहोला।
त्यो शक्ति भएको त्यो वातावरण बनोस्।
र सबैजनालाई जसले मालिका हेर्नु भएको छैन एकपल्ट मालिका हेर्नुहोला। तपाईँको आफ्नै कथा हो, हाम्रो देशको मौलिकता बोकेको फिल्म हो। यो देशको मुद्दा अहिले जुन जल्दो बल्दो मुद्दा छ, बलात्कार, महिलामाथिको हिंसा, र म त हरेक दाजुभाइलाई भन्छु तपाईँहरू गिफ्ट दिन चाहनुहुन्छ भने बहिनीहरूलाई, दिदीहरूलाई, भनौँ न आमाहरूलाई मालिका लिएर देखाइदिनु होला, त्यही नै ठुलो गिफ्ट हुन्छ।
हस्, तपाईँले व्यस्त समयका बावजुद हामीसँग एकदमै सिरियस पनि अनि रमाइलो पनि कुरा गरेर समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।